पुजारी। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु। गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु। नयन दियोमा दीप जलाई, नयन दियोमा दीप जलाई, कण्ठनादको घण्ट बजाई, शुद्ध भावले आरती गर्दै, शुद्ध भावले आरती गर्दै, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु। श्रद्धा भक्ति नैवेद्य चढाई, श्रद्धा भक्ति नैवेद्य चढाई, कोमल मनले सदा रिझाई, जीवनभर अब सेवा गर्दै, जीवनभर अब सेवा गर्दै, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु। स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा, हृदय कमलमा, हृदय कमलमा वास बसन गुरु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं, तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ताली बजाएर स्वागत गरिदिउँ सबैजनाले।
ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वसिष्ठाय नमो नमः। नमोस्तुस्ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णा प्रज्वालितो ज्ञानमयः प्रदीप। कृष्णं द्वैपायनं व्यासं सर्वलोकहिते रतं वेदाब्जभास्करं वन्दे समाधिनिलयं मुने। ल, सम्पूर्ण भक्तजनहरू उठिदिनु होला आफ्नो स्थानबाट। अलि अगाडि आए आरतीको लागि तयारी बसिदिनु हुन अनुरोध गर्दछु। साथै आरती बालिदिनु होला। ॐ चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणसमुखादग्निरजायत।
हे कृष्ण तिम्रो चरणमा आज, हे कृष्ण तिम्रो चरणमा आज, फूल चढाए आज दीप जलाए, फूल चढाए मैले दीप जलाए, कपूर जलाए आज आरती उतारे, कपूर जलाए आज आरती उतारे, मनको बिन्ती कृष्ण हजुरलाई सुनाए, मनको बिन्ती कृष्ण हजुरलाई सुनाए। कृष्णको काख आनन्द लाग्छ, कृष्णको काख आनन्द लाग्छ, पूजन गर्न यो मन जाग्छ, पूजन गर्न यो मन जाग्छ, हजुरलाई नै भनिकन मन्दिरमा धाए, हजुरलाई नै भनिकन मन्दिरमा धाए, मनको बिन्ती कृष्ण हजुरलाई सुनाए, मनको बिन्ती कृष्ण हजुरलाई सुनाए। दुष्टलाई नाच्न धर्म मास्न, दुष्टलाई नाच्न धर्म मास्न, अवतार लिनुहुन्छ सबको साथ हाँस्न, आनन्द भई चित्त मेरो हजुरमै लगाए, आनन्द भई चित्त मेरो हजुरमै लगाए, मनको बिन्ती कृष्ण हजुरलाई सुनाए, मनको बिन्ती कृष्ण हजुरलाई सुनाए।
मन वचनले हजुरकै गुण गाए, मनको बिन्ती कृष्ण हजुरलाई सुनाए, मनको बिन्ती कृष्ण हजुरलाई सुनाए। आरती गरौँ प्रेम बढाऊ, ए आरती गरौँ प्रेम बढाऊ, श्रद्धा र भावले भोग लगाऊ, आनन्द भई चित्त मेरो हजुरमै लगाए, आनन्द भई चित्त मेरो हजुरमै लगाए, मनको बिन्ती कृष्ण हजुरलाई सुनाए, मनको बिन्ती कृष्ण हजुरलाई सुनाए। हे कृष्ण तिम्रो चरणमा आज, हे कृष्ण तिम्रो चरणमा आज, फूल चढाए आज दीप जलाए, कपुर जलाए मैले आरती उतारे, कपुर जलाए मैले आरती उतारे, मनको बिन्ती कृष्ण हजुरलाई सुनाए, मनको बिन्ती कृष्ण हजुरलाई सुनाए, मनको बिन्ती कृष्ण हजुरलाई सुनाए, मनको बिन्ती कृष्ण हजुरलाई सुनाए।
ॐ जलेन शीतलीकरणं यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। पापोऽहं पापकर्माहं पापात्मं पापसम्भवं त्राहि मां पुण्डरीकाक्षं सर्वपापहरो भव। ततः मन्त्रपुष्पाञ्जलिं हस्तोमादाय हरिः ॐ जज्ञेन जज्ञमय जन्त देवास्तानि धर्माणि प्रथमान्या शन्नः ते हनाकं महिमानः सचं तजत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यसायिने नमो वयं वै श्रवणाय कुर्महे समे कामान् कामकामाय कामयं कामेश्वरो वै श्रवणो ददातु। विश्वतचक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्मात् शम्बाहुभ्यां धमति सम्पत्त्रैर्द्या वा भूमि जनयं देव एकः। ॐ मन्दारमालाकुलितालकाय कपालमालाङ्कितशेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। अतुलितबलधामं हेमशैलवदेहं धनुजवनकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रद्वासा कनकपिशं वैजयन्तीं समालं रन्ध्रान् वेणोरदरसुरयान् पूरयन् गोपवृन्दै वृन्दारण्यं शब्दरमणं प्राविशद गीतकीर्ति। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिद्रुमजानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं। नानासुगन्धपुष्पाणि देशकालध्रुवाणि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री पुराण पुरुषोत्तमाय नमो नमः। बोले पुरुषोत्तम भगवान को, श्री राधा कृष्ण भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री वेद व्यास भगवान को, श्रीमद्भागवत महापुराण को, वैदिक सनातन धर्म को, गौ माता को, साधु संत गुरुवर्ग को, संपूर्ण भक्त वत्सल भगवान को, धर्म को, अधर्म को, विश्वमा मानवता को, नेपाल देश को जय जय श्री राधे श्याम। हरि ओम।
सबैजना गएर अब आफ्नो स्थानमा स्थान ग्रहण गर्नुहोला।
अब हामी दिनभरि श्री पुरुषोत्तम भगवानका दिव्य गुणानुवाद चर्चाहरू श्रवण गर्नेछौँ। यहाँहरू आनन्दले बस्नुहोला। कथाको बेलामा कलमल, वार्ता, चर्चा, निन्दा, खासखुस सारा बन्द गरेर एकचित्त भएर कथामा मन लगाउनुहोला। श्रद्धेय गुरुवरको मुखारविन्दबाट अब धारा प्रवाह रूपमा अमृत वर्षा हुँदैछ। त्यो पान गर्नको लागि, त्यो पान गरेर, अमृत पान गरेर आफ्नो जीवनलाई धन्य बनाउनको लागि पनि सबैलाई हार्दिक निवेदन छ। र यो यन्त्र ध्वनिलाई जसले सुन्दै हुनुहुन्छ आजको यो दिव्य कथामृत पान गर्नको लागि पाल्नुहोला। अत्यन्तै सुन्दर अमृत वर्षा हुँदैछ, त्यो सबैजनाले पिएर त्यो पान गरेर जीवनलाई धन्य बनाउनुहोला। राधे राधे।
हरिः ओम्। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरु चरणकमलेभ्यो नमः। वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रसन्दन् मदगन्धलुब्धमधुपव्यलोलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरैः सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता समं पातु सरस्वतीं भगवती निशेषजाड्यापहा। शुक्लं ब्रह्मविचारसार परममाद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदं जड्यन्धकारापहम् हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितं वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। ध्येयं सदा परिभवग्नमभीष्टदोहं त्रिधास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालपवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा सुदुश्चसूर्यसीतराजलक्ष्मीं धर्मिष्ठारिवचसा यदगादरण्यं मायामृगं दैत्यप्सितमालधावा वन्दे महापुरुषते चरणारविन्दं। नमो नमस्ते खिलकारणाय, नमो नमस्ते खिलपालकाय, नमो नमः दैत्य विमर्दनाय, नमस्तु तस्मै पुरुषोत्तमाय। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुर्पदं, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुर्कृपा। जय बोलो सद्गुरुदेव भगवान को, आनंद कंद भगवान को, यज्ञ पुरुष भगवान को, आजको आनन्दको, गोविन्द भगवान को। परापर अखिलेश्वर अखण्ड कोटि ब्रह्मण नायक कल्याण गणगुण निधाय परमानन्द चिन्मूर्ति श्याम सुन्दर भक्त वत्सल करुणागत वत्सल दीनबन्धु दया सिन्धु परब्रह्म परमात्मा जगतका मालिक नारायण हरिको प्रत्यक्ष वाङ्मय स्वरूप उपदेश स्वरूप नारायणले नारदलाई दिनुभएको दिव्य भगवान नारायणले नारदजीलाई दिनुभएको, सुनाउनु भएको र बताउनु भएको दिव्य कथन यस पुरुषोत्तम महात्म्य कथाको आजको यस कथा सत्रमा उपस्थित तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति आज 19औं दिन एकोनविंशो अध्याय 19औं दिनको कथा सत्रमा उपस्थित तपाईँ सम्पूर्णप्रति हार्दिक हार्दिक साधुवाद सम्मान अर्पण गर्न चाहन्छु। अनेक जन्मको पुण्यको प्रभावले बल्ल यस दिव्य पुरुषोत्तम महात्म्य सत्सङ्ग कथा प्रवचन सुन्ने सुअवसर प्राप्त हुन्छ। भगवानका विभिन्न लीला कथा गुणानुवादहरू श्रवण गर्ने सुअवसर प्राप्त हुन्छ र यो अवसर प्रदान गर्नुहुने त्रिलोकेश्वर महादेवको अनुकम्पा, महादेवको कृपाबाट यो कथा सुन्ने र सुनाउने सुअवसर प्राप्त भएको हो। तसर्थ साम्ब सदाशिव त्रिलोकेश्वर महादेव यस दिव्य पीठप्रति साष्टाङ्ग प्रणाम, दण्डवत प्रणाम अर्पण गर्न चाहन्छु। त्यसै गरी श्रद्धेय कलाकारज्यूहरूप्रति हार्दिक सम्मान, श्रद्धेय गुरुदेवहरूप्रति उहाँका हृदय श्री चरण कमलमा कोटि कोटि प्रणाम। त्यसै गरेर आयोजक परिवार सम्पूर्णप्रति हार्दिक सम्मान, क्यामेराम्यान हर्षित तिवारी, त्यसै गरेर साउन्ड सिस्टम अपरेटर आदरणीय काकाप्रति हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। सबै सबैप्रति हार्दिक सम्मान अर्पण गर्दै भगवानको नाम सङ्कीर्तन गर्दै आउनुहोस्, आजको कथा प्रारम्भ गरौँ। हरि हो सम्झेर हरिलाई राम नाम जपेर,
सम्झेर हरिलाई राम नाम जपेर,
जाउँला भव सागर पार तरेर,
जाउँला भव सागर पार तरेर। सम्झेर हरिलाई राम नाम जपेर,
सम्झेर हरिलाई राम नाम जपेर,
जाउँला भव सागर पार तरेर,
जाउँला भव सागर पार तरेर।
गोकुल खोजे मथुरा खोजे खोजे वृन्दावन,
गोकुल खोजे मथुरा खोजे खोजे वृन्दावन,
सारा संसार खोजे सके कहाँ छौ प्रभु भन, कहाँ छौ प्रभु भन।
सागर पार तरेर।
जाउँला भव सागर पार तरेर।
बद्री गई केदार गई गई चारै धाम।
बद्री गए केदार गए गए चारै धाम।
बद्री गई केदार गई गई चारै धाम।
बद्री गए केदार गए गए चारै धाम।
चारै धाममा रहेछौ प्रभु के हो तिम्रो नाम, के हो तिम्रो नाम। सम्झेर हरिलाई राम नाम जपेर,
सम्झेर हरिलाई राम नाम जपेर।
जाउला भव सागर पार तरेर।
जाउँला भव सागर पार तरेर।
धर्म गरे कर्म गरे गरे सारा काम।
धर्म गरे कर्म गरे गरे सारा काम।
सारा संसार झुटो रहेछ सत्य तिम्रै नाम, सत्य तिम्रै नाम। सम्झेर हरिलाई राम नाम जपेर,
सम्झेर हरिलाई राम नाम जपेर।
जाउला भव सागर पार तरेर।
जाउँला भव सागर पार तरेर।
जाउला भव सागर पार तरेर।
जाउँला भव सागर पार तरेर।
जाउला भव सागर पार तरेर।
जाउँला भव सागर पार तरेर। जय बोलो गोविन्द भगवानको, आनन्दकन्द भगवानको। हो मिलेर बसौँ है आमा, यता यो फ्यान चल्ने, अलि कुर्सी भएकाले पछि पछि बसौँ, अगाडि अगाडि आमाहरू बस्ने, कुर्सी भएको अलि पछाडि बस्ने है। हो अलि पछाडि बसौँ आमा, उता गर्मी भयो होला नि आमालाई, ऊ त्यहाँ हावा आउँछ है। जय बोलो गोविन्द भगवानको। छेकिएको छ कि जस्तो लाग्यो हजुरलाई पनि छेकिएको छ हो? अलि यता सर्नुभयो भने छेकिँदैन, अलिकति यता सरिसक्यो त है। हो ऊ त्यो बङ्गाई बङ्गाई हेर्नु भएको हुन्छ कति दुःख पाएर अनि है तसर्थ हो। जय बोलो गोविन्द भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। श्रेयतहं देवदेवेश नारायण जगत्पतेस्तु दियनावधानेन श्रुतयस्तु कथा श्रव। सुतजीले ऋषिश्वरहरूको कर्म बताउनु भएको यो दिव्य र कथा, यो गाथा, यो लीला, यो चरित्र, यो विभिन्न गुणानुवादहरू आज नारायणले नारदलाई सुनाउनु भएको त्यो अन्तर्गतको आख्यान। दृढधन्वा नाम गरेको राजालाई पूर्वजन्मको इतिवृत्तान्त सुनाउनु भयो कसले त भन्दा वाल्मीकि ऋषिले। चिन्तित भएर मैले यो सम्पूर्ण राज्य पाएको छु, यो राज्य मैले पाएको छु, यति सुख भोगिराखेको छु, मलाई सबैले माया गर्नुभएको छ, म सबैबाट रमेर बसेको छु, कुन जन्मको पुण्यको प्रभावले मैले पाएको हो, यो हजुरले मलाई भनिदिनु पर्यो भनेर कसको उपरमा त भन्दा वाल्मीकिको उपरमा दृढधन्वा राजाले सोधेको खण्डमा हुन्छ, चिन्ता नगर्नुहोस्। यो परम कृपा, मैले परम कृपा पाउनुको कारण के हो, कुन धर्म कुन जुनीको के कर्मको प्रभावले मैले यो पाएँ भन्दा बाबु चिन्ता नगर, पूर्व जन्मको सम्पूर्ण वृत्तान्त म बताउँछु है भन्नुभयो। पूर्वजन्म अन्तर्गत तिमी को थियौ त भन्दा सुदेव नाम गरेको ब्राह्मण थियो। गौतमी नाम गरेकी ब्राह्मणीसँग तिम्रो विवाह हुन पुग्यो, तिम्रो विवाह हुन पुग्यो। तत्पश्चात त्यसै गरेर तिमीले गरेका कर्महरूको आख्यान सबै बताउँछु भनेर पूर्वजन्मको सम्पूर्ण आख्यान बताउनु भयो। तिम्रो छोरो मरेको अर्थात् सुदेव नाम गरेको ब्राह्मण।